पुन्टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
पुन्टेक भ्लग बस्ने दर्शकलाई मेरो नमस्कार छ। अहिले हाम्रो शक्तिशाली देवता यानि प्राकृतिक पूजा बेसी गाउँ नार्चेङबाट हामी लेख गाउँमा पूजाको लागि जाँदैछौँ र अब त्यतातिरको दृश्य हेरौँ है हजुर। यो गाडीमा जाने लगभग 6 किलोमिटर छ लेक गाउँ जानुको लागि। अर्च अर्च
एकछिन सानो बनाउने।
तिमीलाई कोला राखौँला।
हिँड हिँड हिँड्नु भयो।
जान्न मान्छे भयो।
9 जना 15 जना त यहीँ भइसक्यो।
हो अहिले अर्को
भयो हिँड ल भाइ।
ओहो जाँदै लेक गाउँ है हजुर। लो जाम मसँगै जाऊँ। यो सुन्दर हाम्रो गाउँ नार्चेङ हजुर। यो हामी नार्चेङको बेसी गाउँबाट लगभग 6 किलोमिटर लेक गाउँ जाँदैछु र तपाईँहरूलाई हाम्रो शक्तिशाली देवता काजी भूमि यानि कि प्राकृतिक पूजा हामी यो आज पुज्नु जाँदैछौँ र राम्रो राम्रो दृश्यहरू यो बाटोको भ्लगमा त्यहाँको दृश्य तपाईँहरूलाई देखाउने छ हजुर। यतातिर हामी उकालो छ, बाटो अप्ठ्यारो छ हजुर। सबै दाइहरू भाउजूहरू त्यसरी पूजा आजा गर्ने यो शक्तिशाली देवता काजी भूमि र यहाँ मेरो पनि यानि कि भेडाको मेरो यो भेडाको सानो है हजुर। यस्तो छ हजुर गाउँघरको जिन्दगी। यसरी खिच्दाखेरि लाइक सेयर सब्सक्राइब गर्नु होला प्लिज। बाटो निकै अप्ठ्यारो छ हजुर। यो चाहिँ अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङ म्याग्दीको बेसी गाउँबाट अहिले प्राकृतिक पूजाको लागि लेक गाउँमा जाँदै यो बाटो गाडीलाई पनि धौधौ परेको छ। यो बाटो चाहिँ रेले खोला प्रोजेक्टले खनेको हो र ऊ माथि हिमालको त्यो जरामा जाने अहिले हामी हिँड्दैछौँ हजुर।
अहिले त हिटौरी जाने होला नि।
हेलिकप्टरमा आउने।
बा निकै गाह्रो यो ट्राभल गर्नु। यो यहाँ चाहिँ पूजाआजा गर्नु जानको लागि नार्चेङवासी सुन्दर दृश्य उतातिर।
सुन्दर दृश्य।
माथिल्लो
पहिला यो बाटो हामी खुट्टाले हिँडिन्थ्यौँ भने अहिले चाहिँ मोटर बाटोले गर्दा मोटरमा जानु पाइएछ। एकदम विगत ठाउँ हो हजुर यो।
बिहा हुन कहिले कहिले
निगलाहरू छ यी यता,
भात
निकै अप्ठ्यारो। ए छोरा कस्तो भएको छ, कस्तो भएको छ?
हालत खराब भयो।
हालत खराब भयो। ए निगालोको झाङहरू यहाँ टुसा तितेको निगालो है हजुर
यता
यो। सुन्दर निलगिरी हिमाल। त्यो पारीको डाँडा चाहिँ त्यो डाँडा चाहिँ मुस्ताङ, त्योको पारी मुस्ताङ पर्छ हजुर। र आज स्थानीय बासिन्दाको एकदम शक्तिशाली देवता पूजा र म चाहिँ अप्ठ्यारो मुस्किलले जीपमा जाँदै यसरी बसेछौँ र पूजा गर्नु जानुको लागि जति कठिनाइ भए पनि एकदम मनमा खुसी भएर जानुपर्छ हजुर। पहिला यो बाटो खनिएको, ठाउँहरू सबै यो राम्रो खेती हुने जग्गा हो र अहिले चाहिँ सबैले यो वन पल्ट्यो हजुर। यो तलको सबैको यो सबै खेतहरू हो, यो माथिको पुरै अहिले जङ्गल पल्टिएको छ। पारिपट्टि सुन्दर दृश्य, घाम लागेको छ। निकै बिहान कुहिरो बादल लागेको थियो भने तल देखिएको त्यो सेतो सेतो चाहिँ मुस्ताङ जाने बाटो दान। लगभग हामी 1900 हाइटमा आउँदैछौँ अहिले 1200बाट। माथि निकै जाडो रहेछ बाटो, यहाँ चाहिँ अलि सजिलो छ, सजिलो बाटो रहेछ यता त अलि। सुन्दर ठाउँ। ऊ पारिदेखि नै ढाकु निकै हाइटमा आइपुग्यो हजुर। माथि लालीगुराँस, माथि डेमरहरू पाकेछ कि के हो, रातो रातो देखिन्छ।
निलो निलो गोफलाहरू हुन्छ यो माथि
गोफलाहरू पनि पाकेला गाँठे, तपाईँहरू हुन्छ हुन्न गोफला कोदरहरू। लेक गाउँ आइपुग्नु लाग्यो हजुर। यो तल बेसी गाउँबाट लेक गाउँ है हजुर। लगातार कन्टिन्यू भिडियो आउनेछ, तपाईँहरूले हेर्नुहोला। यो आजको बाटो भ्लग लगातार आउँछ र पूजा आजा त्यहाँको दृश्यहरू, लेक गाउँको दृश्यहरू। पहिला खेती गर्ने जग्गाहरू यो सबै बाँझै पल्टियो हजुर, सबै।
कमाइदिन आउनु होला हजुर भनौँ,
हजुर
कमाइदिन आइदिनु होला।
कमाइदिन आउनु होला रे उहाँ भाइले भनेको। यहाँ चाहिँ यस्तो छ है, खेती गर्ने जग्गाहरू त जम्मै बाँझै, अब अलिअलि कमाउँदो रहेछन्। यो पहिला कोदो मकै हुने ठाउँतिर जम्मै उति मुरेर। ओहो
कहाँ त्यो के अरे
सुन्दर निलगिरी हिमाल, त्यसको दाहिनेपट्टि हाम्रो लेक गाउँको ए त अलिअलि देखिएको यो अन्नपूर्ण हिमाल थोरै देखिएको माथि ऊ त्यहाँ लेक गाउँ आउनु लागेको छ। र
त्यो के अरे
माथितिर देखिएको जम्मै यो मकै खेती हुने, कोदो खेती हुने, अहिले चाहिँ त यो बाँझै बसेको छ यसरी हजुर, बाँझै बाँझै सबै।
आयो न्युज एकैछिन देखिरहेर
यो बजारीकरण भए, सोख सहुलियतमा रहनु लागे। यो सबै खेतीयोग्य जग्गाहरू हजुर अहिले चाहिँ छैन। लेक गाउँ आइपुग्नु लागेको छ। औँसीलेको बुट्टाहरू। यो ठाउँको नाम के रे? माटो नुनथाल माटो। र अहिले चाहिँ मेरो गाउँ नार्चेङवासीले हेर्दै हुनुहुन्छ भने माटो खानेको गएर हजुर। पहिले यहाँका पानी भयो जस्तो लाग्छ। बिहान अनि के बादल लागेको थियो, अहिले चाहिँ एकदम मौसम सफा छ। हाम्रो काजीभूमि भीमसेन देउताले रक्षा गरेर चाहिँ जुन चाहिँ एकदम खुलाइदिएको छ र खेती जग्गा त जम्मै यस्तै खतम। अहिले लेक गाउँ आउनै लागेको छ हजुर। बन्द रहेछ यहाँ त।
तर
ऊ त्यो पाखो देखिएको पहिला यहाँ भूमि पूजा गर्थ्यो हजुर यो गाउँ नार्चेङ गाउँले। अहिले चाहिँ त्यहाँ चाहिँ पुरै खेतीपाती हुन्थ्यो भने अहिले चाहिँ खेतीपाती गरेको छैनन् र उता निलगिरी हिमाल सट्टै देखिएको छ।
त केमा पाउने बसेला।
के अरे सफलको आमा र दाइ
यो अहिले अर्को आएर फर्किन्छ कि बेलुका जान्छ।
अस्ति नै मैले लगेको त निकै भएको थियो सफल आमा।
यो
आलु नै आलु है जानु हो।
बाजे आउनु है, आउनु, प्याक छ।
दुईपट्टि
ल हजुर, यो लेक गाउँ आइपुग्नु लाग्यो। कोचामारीहरू बस्यो नि हेर्नु, हेर त वा बैसी
मा भएर हालिदिन्छ भइगयो।
माटो खाने गएर यहाँलाई त माटो खोइ
माटो खाने त खोइ हो।
माटो खाने पल्लो गएर भन्छ नि यसले माटो खाने त यहाँ त यहाँलाई त
त्यहाँ हो, त्यहाँ धारा बनाइदिएको रहेछ कि सिमन्टीको, सिमन्टीको बनाइछ।
पहिला पानी भयो भने ठाउँ यही हो। Welcome to Narcheng lake गाउँ आयो हजुर। लेक गाउँ
आलु के लिएर आलु लिएर राखेको
सुन्दर दृश्य।
अहिले झोली र भइहाल्छ ल, आलु पाएपछि यहाँ राखिदिन्छु ल, तल दोकानमा राखिदिन्छु।
अहिले त कहाँ हुन्छ र
होइन, अहिले अर्को दिदीमा
अर्को ट्युबमा
ओइ भा झन् कोपी त्यहाँ हेर्नु त्यहाँ
आयो। मेरो छोरा चाहिँ गाडीमा
हो, त्यहाँ राखिदिन्थे।
होइन खोजी त
सल्लाहको रुख।
औषधिको काँडा चाहिँ त्यहाँ साइडमा हेर्नु त्यहाँ कोपी
यस
अझै के अरे तल मिटिङमा
माथि निकै चिसो छ अहिले लेक गाउँमा हजुर। हो लेक गाउँमा आइपुग्नै लाग्यो।
जाडो भयो, जाडो भाइर बसेको जाडो भयो।
जाडो भयो। यो छोरा त गाडीमा यस्तो झुन्डिएछ ऊ। यो लगभग 1900 हाइटमा पर्छ यो। रमाइलो हुन्छ आज चाहिँ भीमसेन पूजा, काजीमा पूजा, बेलुका त लराङ भीमसेन होइन किन के उल्टो पुल्टो नु कहाँ भन्ने त्यस्तो
भीमसेन होइन, भीमसिंह हुन्छन् र भीमसेन पूजा।
भीमसेन भीमसेन के के यो खेती जग्गा अब आयो अन्तिम पोइन्ट हाम्रो Parking place Narcheng लेक गाउँ आयो हजुर।
पार्किङ parking parking. या गुरुजीले
ए
हयो डको।
निकै कठिनको साथ लेक गाउँमा आइपुग्यो अहिले म। अहिले तपाईँहरूलाई चाहिँ हाम्रो काजी शक्तिशाली काजी भूमि पूजा यानि कि हाम्रो प्राकृतिक पूजन हाम्रो पहिल्यैदेखि पुज्दै आएको। अहिले चाहिँ यहाँ लगभग बेसी गाउँबाट यसरी पूजाको लागि लिएको छन् र निकै कठिन दार एउटा बाटो यानि कि हिँडिराख्ने हो, तर कहिलेकाहीँ हिँड्नेलाई चाहिँ निकै
कति के रे भैरवको कति?
250 लेक गाउँ आइपुगेको छ। अहिले लेक गाउँको यो स्थिति। यहाँ चाहिँ पहिला जति पनि नार्चेङ बासिन्दाहरू सबैको घर यो लेक गाउँमा छ र तल गएपछि अलि छरिएर बसेको छन्। निकै कठिनको साथ पहिला खुट्टाले हिँड्ने हो भने तलबाट माथि 1 घन्टा 1.5 घन्टाको बाटो हो र अहिले गाडीमा चाहिँ निकै छिटो आइपुग्यो। वा अब आउने अहिले आउने हो यता हेर त हो, मरिको के को घर हो र यो मरिको?
हेर्ने अन्त मरेको के?
ल ल,
फर्केर फेरि मान्छे लिँदा।
चारैतर्फ यो ढुङ्गाले ढुङ्गाको गरा ढुङ्गाको माथि छाएको पहिलातिरको यो बुढाहरूले अग्रजहरूले बनाएको यो घरहरू। लेक गाउँमा एकदम राम्रो पानी, यो पहिले यो ल्याइएको पानी। अन्त पहिलातिर यो मिल भन्ने थिएन, त्यति बेला चाहिँ धान कुट्ने ओखल यो लेक गाउँमा है, नार्चिङको है हजुर। सिनेरी यस्तो छ है, पुरानी टाइपको घरहरू। पोख्न आउने हो रे खै